जब हामीसँग परमेश्वरको वचन हुँदछ जसले हाम्रो हृदयसँग कुरा गर्छ, हामीले यसलाई रेकर्ड गर्नुपर्छ र हाम्रो हृदयको गहिराइमा राख्नुपर्छ र यसको बारेमा प्रार्थना गर्नुपर्छ। यहाँ परमेश्वरले यर्मिया 12:15 भन्नुहुन्छ, तर उनीहरूलाई उखेलेपछि म फेरि उनीहरूलाई टिठ्याउनेछु र उनीहरू हरेकलाई आफ्नै पैतृक सम्पत्ति र आफ्ना देशबाट फेरि ल्याउनेछु। तर त्यो आवश्यक छैन। यर्मिया रोए, फर्किआऊ, फर्केर आऊ, प्रभुमा परिवर्तन हौ। तर होइन, तिनीहरू त दुष्टमा परिणत हुन चाहे। त्यो कसरी हुन सक्छ? तिनीहरू निर्वासनमा गए। अब परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ र तपाईँको भाग्य परिवर्तन गर्न चाहनुहुन्छ। यो गवाईलाई हेर्नुहोस्।
मेरो मेरुदण्डमा समस्या छ र त्यसको कारणले गर्दा मलाई हिँड्न धेरै गाह्रो हुन्छ। मेरो खुट्टाहरू कमजोर भएको छ।
अब त्यो दुख्ने छैन। प्रभुले आशिष दिन सुरु गरिसक्नुभयो।
हो।
प्रभुले आशिष दिइसक्नुभयो। यहाँ आउनुहोस् त, अब यहाँ आउनुहोस्। अब त्यहाँ तल हिँड्नुहोस्, हिँडिराख्नुहोस्। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, उहाँ भन्नुहुन्थ्यो हिँड्न सक्दिनँ। ठिक छ, अब यहाँ आउनुहोस्, अब यहाँ आउनुहोस्, छिटो छिटो यहाँ आउनुहोस् त, छिटो यहाँ फर्किनुहोस्। हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त कति आनन्द। त्यो हाँसोले सबै कुरा बताउँछ साथीहरू। प्रभु महान हुनुहुन्छ। जानुहोस्, जानुहोस्, हिँड्नुहोस्, अझै हिँड्नुहोस्, अझै हिँड्नुहोस्। हेर्नुहोस् कति सुन्दर छ। मानिसहरू, जति तपाईँ यहाँ हुनुहुन्छ, समय अहिले नै हो, यो अहिले नै हो, अहिले हो। यहाँ आउनुहोस्। यो केवल तिनीहरू हुन् जो पहिले नै यहाँ छन्। यहाँ आउनुहोस् बहिनी, यहाँ आउनुहोस्। प्रभुले तपाईँलाई निको पारिसक्नुभयो। दौडिनुहोस्, दौडिनुहोस्, दौडिनुहोस् बहिनी। हेर्नुहोस् त्यो अचम्मको कामलाई। हे येशू, तपाईँ साँच्चै नै सुन्दर हुनुहुन्छ। आउनुहोस्, प्रार्थना गरौँ। पिता, हामी प्रार्थना गर्छौँ, हामी पुकार्छौँ, हामी मध्यस्थता गर्छौँ। तपाईँको शक्ति अब पठाउनुहोस् र यो व्यक्तिलाई परिवर्तन गर्नुहोस्। म खराबीहरूलाई हप्काउँदछु र त्यो व्यक्तिको जीवनबाट जाने आज्ञा दिँदछु येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।